कलैया नगरपालिका 8 मदरसा टोलका लालबाबु ठाकुरको 8 वर्षीय बालिका कञ्चन कुमारी ठाकुरको बलात्कारपछि हत्या भएको हो। हत्याको विरोधमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बारा अगाडि शव राखेर स्थानीयले प्रदर्शनी गरेका हुन्। त्यसक्रममा उनीहरूले टायर बालेर सडक अवरुद्ध गर्दै दोषीलाई कारवाहीको माग गरेको छ। प्रहरी प्रशासनको विरोधमा चर्को नाराबाजी समेत उनीहरूले गरेका थिए। शनिबार साँझ 6 बजे चाउचाउ किन्न गएकी बालिकालाई बलात्कारपछि हत्या गरेको अवस्थामा कलैया अस्पतालको पछाडि राति 12 बजे शव फेला पारेको थियो। बालिकाले चाउचाउ किन्नको लागि लिएको 10 रुपियाँ समेत घटनास्थलमै फेला पारेको छ। घटनाबारे आवश्यक अनुसन्धान जारी रहेको प्रहरी प्रवक्ता तथा बाराका प्रहरी नायब उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। चाउचाउ किन्न गएकी छोरी केही समयसम्म घर नआएपछि बालिकाकी आमा सीमा देवीले प्रहरीलाई खबर गरेकी थिइन्। उनका श्रीमान लालबाबु बुटवलमा काम गर्दै आएका छन्। पछिल्लो 6 महिनाको अन्तरालमा बारा जिल्लाको सदरमुकाम कलैया लगायत छेउछाउमा हत्या तथा बलात्कारका घटनाहरूमा वृद्धि हुँदै गएपछि स्थानीयहरूले असुरक्षित महसुस गर्न थालेका छन्।